नमस्कार, कार्यक्रम श्रमको सम्मानमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी श्रम र रोजगारसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, एउटा अनुमान अनुसार प्रत्येक वर्ष 4 देखि 5 लाखको हाराहारीमा नेपाली श्रम बजारमा जनशक्ति आउने गर्दछ र अर्कोतर्फ वैदेशिक रोजगारीमा गएको जनशक्तिको करिब करिब आँकडा हेर्ने हो भने 45 लाखभन्दा बढी छ। त्यसै गरी प्रत्येक वर्षको तथ्याङ्क हेर्ने हो भने अहिलेको तथ्याङ्क अनुसार नेपालमा अनुमान गरे अनुसार करिब 27 लाख मानिसहरू बेरोजगार छन्। यो चुनौतीपूर्ण अवस्था छ नेपालको श्रम र रोजगारीको अवस्था हेर्ने हो भने। यसलाई अलिकति कम गर्नका लागि या भनौँ सरकारले आम नागरिकलाई न्यूनतम रूपमा रोजगारी उपलब्ध गराउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम लिएर आएको छ। यो कार्यक्रम अहिले सञ्चालनमा पनि छ। अर्कोतर्फ कोरोना महामारीले पनि धेरैलाई बेरोजगार बनाइरहेको छ। आजको श्रृङ्खलामा हामीले यिनै विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। खास गरी यी चुनौतीका बीचमा सरकारले कसरी अगाडि बढ्यो भने नेपालमा रोजगारी सिर्जना गर्न सकिन्छ र अर्कोतर्फ श्रमलाई सम्मान गर्ने व्यवहार सिर्जना गर्न सकिन्छ, यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। र आजको कुराकानीका लागि हामीसँग पूर्व श्रम सचिव महेश दाहाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। यसै गरी आजका अर्का अतिथिमा हुनुहुन्छ अर्थशास्त्री डाक्टर विश्व पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आज हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। खास गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको कुराकानी गर्दै गर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात गर्दै गरेका एकजना विशिष्ट व्यक्तित्व हामीसँग हुनुहुन्छ। महेश सर, तपाईँसँगैबाट कार्यक्रम सुरुवात गर्न चाहेँ। खास गरी यो प्रधानमन्त्री रोजगार कार्यक्रमको अवधारणा कस्तो हो र अहिले यो कसरी अगाडि बढिरहेको छ, तपाईँको विचार?
रोजगारी सिर्जनामा कसरी गर्न सकिएला भन्ने उद्देश्यले हामीले म आफै श्रम सचिव हुँदाखेरि खास गरिकन अदक्ष कामदारहरू र खास सिप नभएका, केही सिप नभएका व्यक्तिहरूलाई रोजगारीको श्रृङ्खलामा कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा छलफल संवाद गरिसकेपछि प्रधानमन्त्री रोजगार कार्यक्रमको नामबाट चाहिँ देशव्यापी कार्यक्रम अभियान चलाउन सकियो भने यसले रोजगारी सिर्जना मद्दत पुर्याउँछ भन्ने मनसायले यो कार्यक्रम सुरुवात गरेको हो। अहिले कार्यक्रम चाहिँ अब लगभग 3 वर्षको यसको अनुभव भइसकेको छ। यो कार्यक्रमलाई सङ्घीय कार्यक्रमको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम भने तापनि कार्यान्वयनको पाटोमा स्थानीय सरकारहरू जो जनताको घर नजिकको सरकार छन् ती सरकारले कार्यान्वयन गर्ने जिम्मा थियो। हामीले त्यसको लागि प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने र त्यहाँ केही कर्मचारीहरू जसले इम्प्लोइमेन्ट सम्बन्धी बुझेका छन् त्यही कर्मचारी राख्ने र ती कर्मचारीहरूले सुरुमा आफ्नो गाउँपालिका नगरपालिकाको क्षेत्रभित्र बेरोजगारहरूको सूची तयार गर्ने। त्यो सूची बनिसकेपछि ती बेरोजगारहरूसँग सोध्ने कुन विषयमा कुन क्षेत्रमा तिमी काम गर्न इच्छुक छौ, उसको इच्छाअनुसारको चाहिँ उनीहरूलाई सूचीकृत गर्ने र प्रमाणपत्र पनि दिने, बेरोजगार प्रमाणपत्र दिने र केही सिप आधारभूत सिप सिकाएर उनीहरूको इच्छा भएको क्षेत्रमा चाहिँ रिफरल सर्भिसेस कामको लागि सिफारिस गर्ने भन्ने थियो। त्यो ढङ्गमा अगाडि बढ्दै जाँदाखेरि सुरुमा स्थापनाका कामहरू भए, बजेट र कार्यक्रमहरू तल पुर्याइयो र त्यस अन्तर्गत चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अवधारणा ल्याइएर अगाडि बढाएको स्थितिबाट यो अगाडि आएको पनि मलाई लाग्छ।
विशेष सर, जस्तो अब अहिले नेपालको रोजगारीको अवस्था कस्तो देख्नुहुन्छ?
हामीलाई रोजगारीमा समस्या छ। हाम्रो धेरैजसो रोजगारीहरू चाहिँ मतलब मर्यादित रोजगारी टाइपका छैनन्। अहिलेको मुख्य समस्या भनेको चाहिँ एउटा चाहिँ सरकारी क्षेत्रबाटै भनेको जुन प्रोजेक्ट इम्प्लिमेन्टेसनहरूदेखि लिएर सबैबाट जब क्रिएट गर्नुपर्ने हो, त्यसमा धेरै जब क्रिएट भइरहेका छैन। दोस्रो निजी क्षेत्र जस्तो उद्योगहरूबाट चाहिँ हामीले जति अपेक्षा गरेका थियौँ होइन, जस्तो कुनै एक पर्टिकुलर वर्षमा 1990मा एउटा पर्टिकुलर वर्षमा चाहिँ 90,000सम्म वर्ष जब चाहिँ क्रिएट गर्छौँ भनेर हाम्रो मिनिस्ट्री अफ इन्डस्ट्रीको डेटाले देखाउँछ कि मतलब उद्योगहरूले प्रस्ताव गरेको। तर त्यसपछि त्यसबाहेक केही त्यो छिटपिट त्यो बाहेक अरूमा चाहिँ उद्योगहरूले प्रस्ताव गरेको पनि 20,000को रेन्जमा छ होइन, 20-30 हजारको रेन्जमा छ होइन। त्यो पछि तपाईँ उद्योग भएन, अब कटेज इन्डस्ट्रीहरूमा केही हुन्छ, तर कटेज इन्डस्ट्रीले कति जब दिन्छन् भन्ने अब क्वेसन भयो होइन। त्यसपछि गएर त हाम्रो अरू जब क्रिएट गर्न सक्ने क्षेत्र कुन हो त होइन? अब त्यो सबै अनौपचारिक होइन, माइक्रो एन्टरप्रेन्योरहरू आफै होलान् होइन, अनि त्यसबाहेक बाँकी सबै विदेश। अब त्यो जुन ग्याप तपाईँले हेर्नुभयो भने अब अघि तपाईँले 4देखि 5 लाख भन्नुभयो होइन, अब हाम्रो नि कहिले डेटामा 5-15सम्म पुरा छ होइन, 5,15,000सम्म भन्छौँ। तर इट्स मतलब के छ भने हाम्रो अहिले अब प्लानिङ कमिसनकै अनुसार पनि हामी अब अझै पनि यो के भन्छ डेमोग्राफिक डिभिडेन्ड पाइराखेको कन्ट्री हो। हाम्रो यङ पपुलेसन राम्रै छ अहिले पनि होइन। अब एज्ड सोसाइटी हुन चाहिँ अझै 25-26 वर्ष बाँकी छ भन्छौँ हामीले, त्यो 2052 भनेपछि होइन 30 वर्षै बाँकी छ अरू भनेपछि अझै पनि हामी एडल्ट मान्छेहरू धेरै छौँ हाम्रो देशमा। They are looking for jobs, good jobs होइन, डिसेन्ट जब भन्छौँ, त्यो हामीले क्रिएट गर्न सकेका छैन। कामै नभए पनि होइन, खालि त्यो स्रोत र कामको बिचको सामञ्जस्यता भनौँ, समन्वय गरौँ, मान्छेहरूलाई जब दिउँ भनेर होइन। जब पनि क्रिएट गर्नुपर्ने छ, केही हदसम्म त स्रोत पनि छ फेरि देशमा होइन। अहिले अब आजकल राजस्व उठाउन अलि राम्रै स्थिति भएको हुनाले त्यस्तो टोटल्ली नराम्रो पनि होइन। त्यो संविधानले पनि एउटा एम्बिसियस गोल राख्यो अनि त्यही अन्तर्गत अब त्यसलाई इम्प्लिमेन्ट त गर्नु पऱ्यो भनेर चाहिँ हामी अब भनौँ न पिएमइपी पनि त्यही अन्तर्गत आएको हो कि।
तर कतिपय बेलामा कस्तो खालको आलोचना या भनौँ जिज्ञासा अथवा चासो हुने गर्छ भन्दा नेपालमा उत्पादन गर्ने क्षेत्र, उत्पादकत्व क्षेत्रमा भन्दा अन्य क्षेत्रमा बढी लगानी भयो कि त्यसतर्फ पनि केही सोच्नुपर्छ कि भन्ने खालको कुराहरू पनि आउँछ।
अन्य क्षेत्र भनेर अब सेवा क्षेत्रको ग्रोथ भएको छ हेर्नुहोस् होइन। तर अब उत्पादनशील भनेर के छ भन्दाखेरि अब पहिलाको जमानामा के थियो भने जुन चिम्नीबाट धुवाँ निस्क्यो, आगो निस्क्यो भने चाहिँ त्यसलाई उत्पादनशील क्षेत्र भन्ने, अरूलाई नभन्ने थियो होइन। तर अब अहिले आएर हामीले के देख्यौँ भन्दाखेरि जस्तो कसैले सङ्गीत राम्रो बनाइदियो होइन, नारायण गोपालले सङ्गीत राम्रो गाउनुभयो, अब यसलाई उत्पादनशील भन्ने किन नभन्ने? कुनै एकजना मान्छेको डेफिनेसनमा यो उत्पादनशील नहोला, तर तपाईँ न्युजिल्यान्डतिर ड्राइभ गरिरहेको नेपालीले नै अहिले त्यो गीत सुनेको छ, सुनेर इन्जोय गरेको छ होइन। सधैँ अब भनौँ न अब मतलब कपडा उत्पादन गर्दा मात्रै उत्पादन हुने, सङ्गीत उत्पादन गर्दाखेरि उत्पादन नहुने होइन होइन। तर तपाईँले भने सही हो कि फेरि अलट अफ जब्स होइन, अब तिनीहरू चाहिँ ट्रेडिङको लागि भन्छ कि तपाईँले जुन भन्नुभएको छ त्यो चाहिँ धेरै जसो ट्रेडिङलाई लिएर भन्छौँ हामीले होइन। अब ट्रेडिङहरू टोटली युजलेस होइन, तर हामीले खोजेको जुन प्रोडक्टिभ सोसाइटी हो त्यो पनि होइन होइन। अब ट्रेडिङको पनि अब होइन, जस्तो प्रोडक्सनमै पनि जस्तो तपाईँलाई उदाहरण दिन्छु, यहाँनिर तपाईँ हामीले अब भनौँ न सुगर फ्याक्ट्री खोल्न लाग्यो, सुगर फ्याक्ट्री हुँदैन औषधि फ्याक्ट्री भन्नुहोस् न, अब त्यसको लागि त इन्टरमिडिएट गुड्सहरू, र मेटेरियल्सहरू त फेरि ट्रेडरहरूले ल्याएर दिइदिन्छ नि त यहाँसम्म त होइन। त्यो एउटा ट्रेडिङको एउटा पर्टिकुलर रोल हुन्छ। तैपनि तपाईँले भन्नु खोजेको चाहिँ धेरै जसो हाम्रो ट्रेडिङ एकदम हाई भएको छ अनि त्यहाँ जब क्रिएट भएको पनि त्यति क्वालिटी जब छैन होइन। र ट्रेडिङ नै अब सेवा क्षेत्र बढ्दाखेरि ट्रेडिङहरू बढी छ भनेर भने त्यो सेन्समा भन्नुभयो भने ओन्ली पार्टली ट्रु, सबैलाई त्यसरी तुच्छ नै मान्नु हुँदैन।
महेश सर, अब रेमिट्यान्सको कुरा गर्दाखेरि करिब करिब भारतबाट आएका कामदारहरूले झन्डै 4 खर्ब लिएर जानुहुँदो रहेछ। अब एक हिसाबले हेर्दाखेरि हामीले हाम्रो जनशक्तिलाई आवश्यक पर्ने खालको श्रम अथवा रोजगारी सिर्जना गर्न नसकेर त्यस्तो स्थिति भएको हो कि, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अब हामीले अथवा कामलाई अलिकति आफै नजिक भएर गर्दाखेरि लाज मान्ने नगर्ने अथवा बाहिर गयो भने गर्न सक्ने अथवा गर्न रुचाउने त्यो खालको प्रवृत्ति हो कि के भन्नुहुन्छ यसलाई चाहिँ?
नेपालभित्र करिब करिब अनौपचारिक डाटा अनौपचारिक ढङ्गमा बुझ्दाखेरि करिब करिब 4 देखि 5 लाखको हाराहारीमा छिमेकी मित्र राष्ट्रबाट खास गरी भारतबाट कामदार आएर काम गर्छन्। र उनीहरूको स्किल हेर्ने हो भने उनीहरू चाहिँ धेरै यो इलेक्ट्रिसियन, प्लम्बर, त्यसपछि गएर यो म्यासनको काम गर्ने, सिकर्मी, डकर्मी, अनि अहिले आधुनिक ढङ्गमा घर बनाउने तौर तरिकाहरू छन्, त्यसमा यो चाहिँ तपाईँको फल सिलिङ बनाउने, त्यसै गरी यो पेपर वालहरू तयार गर्ने यस्तो खालको कामहरूमा व्यापक। त्यसै गरी इँटा भट्टामा प्रशस्त इन्डियनहरू काम गर्छन्। अब दुईवटा पाटो रह्यो, एउटा त नेपालीहरूको चाहिँ एक त सिप छैन, जुन सिप भारतीय कला कामदारमा छ त्यो सिप नेपालीमा छैन, नम्बर 1। त्यस कारण हामीले स्किल डेभलपमेन्ट गर्नु पनि जरुरत छ। नम्बर 2, तपाईँले भने जस्तै आफ्नो देशभित्र काम गर्न अलिकति हाम्रो चाहिँ हामीलाई हिचकिचाहट हुने, अलिकति सम्मान नभएको फिलिङ हुने त्यो खालको साइकोलोजिकल प्रब्लम पनि छ। त्यसैले माइन्डसेट नै चेन्ज गर्नुपर्ने अवस्था छ। अब हाम्रा कामदारहरूले विदेशबाट ल्याउने करिब करिब 8 खर्ब रुपियाँ, नेपालबाट लैजाने 4 खर्ब भने नेट त हामीले वैदेशिक यो रोजगारीको एक्सचेन्जबाट त हामीले जम्मा तपाईँको 4 खर्ब मात्रै नेट रिमिटेन्सेस कमाएका रहेछौँ। त्यसो गरी हेर्ने हो भने त 4 लाख, 4.5 लाख, 5 लाख भन्नु जुन सङ्ख्यामा हो इन्डियनहरूले गरिरहेको पेसा व्यवसायमा नेपालीहरूको स्किल डेभलप गरेर उनीहरूलाई काम गर्न सकायौँ भने हामीलाई 5 लाख मान्छेहरूको रोजगारी त यहीँ सिर्जना हुने रहेछ नि त। यो तथ्यले देखाउँछ कि। त्यसो हुँदाखेरि तपाईँ सिपमूलक तालिम, त्यो पनि क्वालिटी गुणस्तरीय सिपमूलक तालिम, आवश्यकतामा आधारित सिपमूलक तालिम, डिमान्ड र सप्लाई म्याचिङ गर्ने खालको सिपमूलक तालिममा हामी जाने हो भने रोजगारी सिर्जना यहीँ गर्न सम्भव छ। अब अहिले हाम्रो विडम्बना के पनि हो भने हाम्रो टोटल यो गभर्मेन्ट संयन्त्रभित्र एनजिओ लगायतका सबैको चाहिँ यो सिपमूलक तालिमको क्यापासिटी हेर्ने हो भने हार्डली 1.25 लाख जति रहेछ।
टोटलमा। अब हामीसँग वर्षको 5 लाख मान्छे आउँछन्, फेरि पनि 1,03,75,000 मान्छे त स्किलविहीन हुने अवस्था छ। त्यसकारण अहिले राज्यको प्राथमिकता भनेको चाहिँ स्किल डेभलपमेन्टमा इन्भेस्टमेन्ट बढाउनुपर्छ, स्किल डेभलपमेन्टका संस्थाहरू खोल्नुपर्छ, स्किललाई चाहिँ तपाईँको क्वालिटीको गुणस्तरीय बढाउनुपर्छ ताकि स्वदेशभित्रै विदेशीले गरेका कामहरू नेपालीले गराउनु यहाँ रोजगारी सिर्जना हुन्। यो सम्भव छ। तर त्यसको लागि चाहिँ पिएमइपीले पनि त्यो अवधारणा बनाएको थियो, तर पिएमइपीको चाहिँ अलिकति अब फिलोसफिकल हेर्दाखेरि यसको चाहिँ संवैधानिक तपाईँको आवश्यकता हेर्दा चाहिँ यसले तपाईँको कुनै पनि सिप नभएका, बेरोजगार रहिरहेका, बजारमा प्रवेश गर्ने नवयुवाहरू अनस्किल छन् तिनीहरूलाई टार्गेट गरेर आएको हो। तर सँगसँगै त्यसमा तपाईँको स्किल डेभलपमेन्टको कम्पोनेन्ट, त्यसपछि गएर तपाईँको उद्यमशीलताको विकासको कम्पोनेन्ट जोडिएको छ। त्यो सँगसँगै तपाईँको त्यसलाई क्रेडिटसँग, त्यसलाई सरकारको अनुदानहरूसँग जोडिएको छ। त्यसले गर्दाखेरि एन्टरप्रेन्योरसिप डेभलपमेन्टबाट पनि तपाईँको सेल्फ इम्प्लोइमेन्ट जान सक्छन्, उद्योग व्यवसाय घरेलु के सानातिना उद्यमहरू गर्न सक्छन् भन्ने छ एउटा पाटो। फेरि पनि यसले चाहिँ 100 दिनको वेज इम्प्लोइमेन्टलाई चाहिँ ग्यारेन्टी गरे हो। फेरि पनि तपाईँको रोजगारी सिर्जना चाहिँ गर्ने काम चाहिँ स्टेट र प्राइभेट सेक्टर दुवै मिले, स्टेटले पोलिसी दिने, प्लानिङ गरिदिने हो, रिसोर्सेसहरूको सपोर्ट गरिदिने हो होइन, अनि प्राइभेट सेक्टरलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाइदियो भने उनले काम गर्छ होइन। त्यो ढङ्गमा सरकार, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था अनि अर्को पाटो छुटेको पाटो भनेको चाहिँ यसले चाहिँ यो पिएमइपीले सहकारीलाई पनि ल्याएको, किन सहकारीमा 40,000 भन्दा बढी सहकारी छन्। सहकारीमा पनि तपाईँको रोजगारी सिर्जना गर्ने कृषि र वनजन्यमा प्रशस्त छ, त्यहाँ पनि रोजगारी सिर्जना गर्न सकिन्छ। त्यस कारण सहकारीलाई पनि सँगै ल्याउनुपर्छ भएर इन्टिग्रेटेड एप्रोचमा यो कार्यक्रम आएको हो। डेफिनेटली कार्यान्वयनको तहमा चाहिँ अलिकति यसको तपाईँको लोकल गभर्मेन्टले ओनरसिप लिने कुरा, लोकल गभर्मेन्टले चाहिँ तपाईँको बढी प्राथमिकता दिने कुरा, रोजगारी प्राथमिक क्षेत्र हो भन्ने घोषणा गर्ने कुरा, स्थानीय रणनीति बनाउने कुरा, सँगसँगै प्रदेश सरकारले पनि यी कुराहरूमा ध्यान दियो भने यो पिएमइपीको अवधारणा के छ भने तिनटै सरकारका तह र निजी क्षेत्र र गैर सरकारी क्षेत्र र सहकारी मिलेर यो कार्यक्रम सञ्चालन गर्ने अवधारणा छ। त्यसमा चाहिँ धेरै प्रगति भएको पाइरहेको छैन। त्यस कारण त्यो एउटा एरिया सुधार गर्नुपर्ने एरिया चाहिँ हो जस्तो मलाई लाग्छ।
नेपालको सन्दर्भमा अहिले आइरहेका बजेटले पनि केही त समेटेको छ। नेपालको बजेट र अरू समन्वय गर्नुपर्ने निकायहरूसँगको समन्वयको पाटो कस्तो पाउनुहुन्छ तपाईँले?
अब यस्तो छ, बजेटको सरकार आफै पनि एकदम ठुलो खर्च गर्ने निकाय हो कि देशमा। अब तपाईँ हामी 14-15 खरबको बजेट लिएर आउँछौँ, तर पनि स्यालेरी छोडाउँदाखेरि पनि 5-6 खरबको त खर्च भइहाल्छ वर्षमा होइन। अनि त्यो किन्दा होइन, त्यो कन्ट्र्याक्टहरू उहाँहरूले अब सरकारले किन्छ होइन, रोड बनाउँदाखेरि कन्ट्र्याक्ट किन्ने त हो नि, त्यो मतलब यिनीहरूले इस्यु गर्यो होइन। सबै कुराहरू गर्दाखेरि चाहिँ सरकारले पनि जब क्रिएसनमा अब त्यो मतलब निजी क्षेत्रहरूसँगको समन्वयबाटै जब क्रिएट गर्ने एउटा पाटो छ, जुन अघि मैले भन्दाखेरि चाहिँ जुन भने त्यसमा त्यो इन्क्लुड थिएन, मतलब जुन हामीले 20-25 हजारको कुरो गऱ्यौँ त्यो चाहिँ रेगुलर इम्प्लोइहरू भयो होइन। तर त्यसबाहेक पनि छ। त्यही भएर सरकारको चाहिँ खर्चकोमा हामीहरूले तपाईँले हेर्नु भने अर्थशास्त्रीहरूले धेरै पोइन्ट आउट गर्ने दुई तिनवटा कुराहरू हुन्छ कि एउटा चाहिँ यो end of the year expenditure भन्छौँ होइन, जुन चाहिँ टक्कै लास्टमा मात्र खर्च भइरहेको छ भने त्यो अलिक मजा भएन, किनभने तपाईँ यति बेला मात्र जब क्रिएट भइरहेको छ, इयर अराउन्ड मान्छेलाई चाहियो नि त, मान्छेको पेट त जुनसुकै बेला पनि भोकाउनाले होइन, तर त्यसमा अलिकति स्मुथिङ होस् एउटा भयो। अर्को चाहिँ सरकारले निजी क्षेत्रलाई कति मोटिभेट गर्न सकेको छ भन्ने भयो होइन। अब एउटा चाहिँ हाम्रोमा हामीले हेर्दाखेरि एउटा मेन समस्या भने निजी क्षेत्रमा चाहिँ रिइन्भेस्टमेन्ट कम हुन्छ कि, भनेको तपाईँले जस्तो कुनै एउटा डेरी फ्याक्ट्री छ भने हामीले के देख्छौँ भने यसो ध्यान दिएर हेर्नुभयो भने पैसा कमाएपछि पहिलो काम त्यो सजिलै पनि जग्गा किन्नतिर लगाइहाल्छ कि अलिक बढी पैसा कमायो भने त्यो तपाईँको प्रफिट भनेको सकेसम्म धेरै उसैको कम्पनीमा लगानी गरोस्, जुन हामीले बोनस सेयर इस्यु गर्ने भन्छौँ नि होइन, त्यसलाई चाहिँ हामीले अझै प्रमोट गर्ने र त्यसलाई वास्तवमा हामीहरू पहिला मलाई महेश सरसँग मलाई एकपल्ट छलफल गरेको सम्झना छ सरलाई कतिको छ होइन। एक्चुअली सर आएपछिको बजेटमा पहिलोपटक चाहिँ हामीले के गरेका थियौँ भने सर कतिको याद छ, त्यो इम्प्लोइमेन्ट जेनेरेट गरे अनुसारको ट्याक्स अलिकति वेभ गरिदिने आएको छ कि पहिलो बजेट हो त्यो होइन। के भन्दाखेरि बरु इम्प्लोइमेन्टसँग जोडिदिउँ ट्याक्सको यो कन्सेसन पनि होइन, त्यो गऱ्यो भने मान्छेले चाहिँ जसको कम्पनी छ सानो कम्पनीहरू ठुलो हुँदै जाउन्, धेरै मान्छेलाई जब क्रिएट गरौँ होइन, र त्यसै अनुसारको हामीले चाहिँ इन्सेन्टिभ बनाऊँ भने त्यसमा चाहिँ के भने अब थोरै थोरै काम भएको छ होइन, जति मैले हेर्दाखेरि जति हुनुपर्ने हो त्यसमा छैन। अब यो मतलब चाहे इभन सेवा क्षेत्र होस् चाहे उत्पादनशील उद्योगहरूमा होस् होइन,
जस्तो अब यो साना मध्यम खालका जुन व्यवसायहरू छन् त्यसमा आकर्षण कम देखिन्छ, तर अर्कोतर्फ फेरि त्यो सानाहरूलाई पनि जोड्दै फेरि ठुला उद्यमीहरूसँग सहकार्य गरेर अगाडि जाने पाटोहरूमा पनि कतै कतै त्यो खालको सहकार्य नभए जस्तो देखिन्छ।
कसको
के भन्नुहुन्छ तपाईँ?
नर्मल्ली चाहिँ एकदम रोबस्ट सिस्टम बनाएको छौँ हामीले, ठुलो बनाएको छौँ भने होइन। ठुल्ठुलो कम्पनीहरू पनि ग्रो भइरहेको हुन्छ होइन, देश विदेशमा सामान बेचिरहेको हुन्छ, उनीहरूको सप्लायरहरू पनि ग्रो भइरहेको हुन्छ होइन, त्यो हुन्थ्यो। अब अहिले के भन्दाखेरि अब हाम्रो अलिकति प्रोमिसिङ सेक्टर भनेर केही आएको चाहिँ छ। त्यसमा चाहिँ मेरो विचारमा उत्पादनशील उद्योगमा हेऱ्यो भने चाहिँ अब हाम्रो जस्तो कन्ट्रीमा मेबी त्यति एक्सटेन्सिभ छैन जति हुनुपर्ने हो होइन। तर अरू सप्लायरहरू जस्तो हाम्रो आफ्नै गभर्मेन्ट मसिनरीहरू यिनीहरूले चाहिँ कतिको सप्लायर नेपाली सप्लायरहरूलाई प्रमोट गरेको छ भन्ने चाहिँ फेरि त्यो अर्को क्वेसन छ कि
म अलिक थप्न चाहेँ, दुई तिनवटा पाटोबाट हेर्नुपर्छ प्राइभेट सेक्टरलाई तपाईँको रोजगारी सिर्जना गर्नको लागि मोटिभेट गर्ने गरी। नम्बर वान त अघि सरले इन्डिकेट गर्नुभएको थियो, यदि कसैले म्यासिभ ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्छ कुनै इन्डस्ट्रीले भने उसलाई सर्टेन ट्याक्स रिबेट दिने एउटा अप्सन यो हो, जुन हामीले छलफलमा ल्याएको थियौँ पहिले अगाडि आएको थियो।
अहिले एक्सर्साइज गरिरहेकै।
नम्बर टू चाहिँ अब सरकारले प्राइभेट सेक्टरको रोजगारी सिर्जना गर्नलाई सुरुको इनिसियल फन्डिङहरू गरिदिने कि उदाहरणको लागि अहिले हिस्टोरिक बजेट हेर्नुभयो भने बजेटले एप्रेन्टिससिप ट्रेनिङमा चाहिँ 3 महिना चाहिँ कर्मचारी तलब बेहोरिदिने, तर त्यो इन्डस्ट्रीले 2 वर्ष त्यो कामदारलाई उपयोग गर्नुपर्छ भन्ने छ कि त्यो खालको सर्टेन स्मल एमाउन्ट, तर त्यसले चाहिँ तपाईँको इन्जेक्ट गरोस् कि रोजगारी सिर्जना गर्नलाई मोटिभेट गरोस्, त्यो हुनसक्ला। तेस्रो भनेको चाहिँ प्राइभेट सेक्टरले चाहिने रिक्वायर्ड मेन पावर जनशक्ति हो, त्यो जनशक्तिको गुणस्तरीय जनशक्ति उत्पादन गर्ने काम राज्यले गरिदिन्छ, कन्जम्सन गर्ने काम चाहिँ प्राइभेट सेक्टरले गर्छ। भनेपछि उसले त त्यो कर्मचारी त्यो कामदारमा त्यो क्षमता अभिवृद्धि गर्न, उसको स्किल इन्हान्स गर्न त लगानी गर्नु परेन नि त, त्यो नि इन्सेन्टिभ प्राइभेट सेक्टरलाई। यी तिनवटा माध्यमद्वारा चाहिँ प्राइभेट सेक्टरलाई मोटिभेट गर्न सकियो भने प्राइभेट सेक्टरमा जति रोजगारी सिर्जना भयो त्योभन्दा बढी हुन्छ भन्ने लाग्छ। अलिकति हाम्रो कन्टेक्समा चाहिँ के पनि छ भने हायर लेभलमा प्राइभेट सेक्टरको अति माथिल्लो तहको तपाईँको यो म्यानेजर, एकाउन्टेन्ट होइन अथवा स्टोर हेर्ने अलि अलिक महत्त्वपूर्ण कामहरू चाहिँ नेपालीहरू कम रहेको पनि देखिन्छ कि धेरै तपाईँ इन्डस्ट्रीहरू हेर्नु हो भने अब छिमेकी मित्र राष्ट्रका मान्छेहरूले त्यो अकुपाई गरिरहेछ। त्यो कारण त्यो खालको प्रोफेसनल स्किल जबमा पनि अलिकति केही न केही इन्टरभेन्सन गर्नुपर्ने देखिन्छ समग्रतामा कुरा गर्ने हो भने। र प्राइभेट सेक्टरलाई चाहिँ मोटिभेट गरिएन भने चाहिँ यो लङ रनमा रोजगारी सिर्जना गरेर बजारमा आएको जनशक्तिलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ भन्ने चाहिँ विषय निकै गाह्रो विषय हो।
जस्तो अब अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने कतिपय ठाउँमा श्रमलाई सम्मान नगरेको जस्तो फिल हुने पनि व्यवहारहरू देखिन्छ। यो खास गरी श्रमलाई सम्मान गर्ने व्यवहार हामी कसरी सिर्जना गर्न सक्छौँ, त्यो बानीको विकास कसरी गर्न सक्छौँ?
अनि यो त मैले अघि भने सुरुमा यो तपाईँको माइन्डसेट चेन्ज गर्नुपर्छ। माइन्डसेट सबैमा, कामदार आफैमा पनि उनीहरूले माइन्डसेट चेन्ज गर्नु पऱ्यो। काम सानो हुँदैन, ठुलो हुँदैन, काम भनेको जबै जब होइन त, काम काम हो, प्रत्येक काम सम्मानजनकै छ, नम्बर वान। नम्बर टू चाहिँ अब त्यो ओनरले पनि त्यसरी लिनु पऱ्यो, फ्याक्ट्री ओनर अथवा इम्प्लोयरले पनि कामदारलाई उस चाहिँ मेरो उसले गर्दा मेरो इन्डस्ट्री चलाएको छ भन्ने कुरो त्यो कामदारलाई दिनुपर्ने डिग्निटी, सम्मान दिनुपर्छ त्यो। तेस्रो चाहिँ तपाईँको अब सेवा सुविधाहरूबाट पनि तपाईँको धेरै धेरै डिस्क्रिपेन्सी, धेरै विभेद गरियो भने पनि त्यसले सम्मान सिर्जना गर्दैन। त्यस कारण कामको चाहिँ नेचर, चाहिने स्किल र उसले उत्पादन गर्ने चाहिँ त्यो प्रडक्ट हो, त्यसको आधारमा सम्मानजनक पारिश्रमिक दिनुपर्छ भन्ने छ। त्यसको लागि त श्रम ऐनले न्यूनतम पारिश्रमिक र त्यसभन्दा माथिको चाहिँ तपाईँको लिभरेज दिएको छ प्राइभेट सेक्टरलाई आफै गर्न सक्ने भन्ने। तर पनि हाम्रो एउटा सामाजिक परिवेश यस्तो छ कि तपाईँको कामलाई सानो ठुलो उच्च निचको ढङ्गमा व्याख्या गर्ने छ। त्यस कारण ओभरअल सोसाइटीकै माइन्डसेटमा चाहिँ चेन्ज ल्याउनुपर्छ कि त्यसको लागि चाहिँ तपाईँको यो श्रमको सम्मान राष्ट्रिय अभियान जस्ता कार्यक्रमहरूलाई फेडरल गभर्मेन्टले मात्रै होइन, यो त स्थानीय सरकारले वडा वडामा तल तल पुऱ्याउनु पऱ्यो कि ताकि त्यो काम भन्ने कुरो चाहिँ तपाईँको सबैले सबै काम गर्न सकिन्छ। काम आफै सम्मानजनक छ, त्यसमा विभेद गर्नै जरुरी छैन भन्ने खालको म्यासेज दिने, एजुकेट गर्ने होइन, र कतिपय ट्रेनिङहरूमा पनि यो तपाईँको लेबर डिग्निटी र कामको श्रमको सम्मान गर्ने विषयवस्तुलाई तालिमहरूमा, ओरिएन्टेसन कार्यक्रमहरूमा पनि राखियो भने त्यसले चाहिँ यो कामप्रतिको सम्मान बढ्दै जान्छ।
विशेषहरू जस्तो अब कोभिडले सबै क्षेत्र प्रभावित हुँदै गर्दा अब आर्थिक क्षेत्र पनि प्रभावित भयो, धेरैको रोजगारी पनि गुमेको छ। अब यसलाई कसरी अगाडि बढ्यो भने जुन कोभिडबाट प्रभावित जुन हाम्रो आर्थिक क्षेत्र छ यसलाई अगाडि लैजान सक्छौँ?
हामीले कोभिडबाट के देख्यौँ भने ठुल्ठुलोहरू चाहिँ अलिकति रेजिलिएन्ट नै थियो। ठुल्ठुला हाम्रो जे जे छन् होइन, उनीहरूले टक्क मान्छेहरू निकाल्नेमा नै उनीहरू निकालेर भए पनि चलाए होइन। अनि त्यसपछि फेरि फर्मल सेक्टरलाई हामीले कतिपय पोहोर साल त राम्रै हेल्प पनि गरे हो, अरू साउथ एसियामा कम्पेरेबल नै छ हाम्रो हेल्प होइन, अब ठुलो अमेरिका जर्मन जस्तो गरेनौँ होला होइन। त्यसपछि अनि सानो सेक्टरहरूको चाहिँ रेजिलियन्सी देखियो जब क्रिएसनमा। अहिले त अलमोस्ट पहिलाको 95% जस्तो जब रिकभरी छ त्यो उसमा लास्टमा। अब फेरि अहिले त लकडाउन अगाडिको स्टडीमा होइन, तपाईँले त्यो राष्ट्र ब्याङ्कको हेर्नुभयो भने अनि अब मेन जब ले अफ हुँदाखेरि पनि धेरै जसो चाहिँ कन्ट्र्याक्ट वर्करहरू, टेम्पोररी वर्करहरू ले अफ गराएको थिएँ। I think मतलब ठुलोले चाहिँ सट्टै फर्काइसकेका छैन जबहरू होइन। अब ठुलो सानो सबैको चाहिँ हामीले जब पहिलाको लेभलमा लिएर आउनलाई एउटा कुरो के भने पर्चेस बढाइदिने हो, उनीहरूको मार्केट बढाइदिने हो होइन। अब सबैको आखिर मार्केट नभइकन त निजी क्षेत्रले त्यो जब क्रिएट त गर्दैन होइन। त्यसमा गभर्मेन्ट पर्चेसको रोलहरू छ। त्यही भएर हामीहरूले भन्छौँ गभर्मेन्टले किन खर्च गरेन, खर्च गरेन भन्ने एउटा कारण पनि के भने गभर्मेन्ट पनि एउटा मेजर बायर हो कि कन्ट्रीमा होइन। र अझ हामीले के भन्थ्यौँ भने गभर्मेन्टले लोकल पर्चेसहरू गर्नुपर्छ भनेर भन्छौँ। अब 15%सम्म महँगो भए पनि गर्ने भन्ने नियम भए पनि त्यो इम्प्लिमेन्ट भएको छैन भन्ने एउटा छ होइन। यदि विदेशी पर्चेस गऱ्यो भने त फेरि विदेशी कामदारलाई हामीले सब्सिडाइज गरे जस्तो भयो होइन, हाम्रोमा त गरिएन होइन। त्यो भएर चाहिँ त्यहाँ अलिक कतिपय ट्र्याकिङहरू गर्न समस्या छ। अर्को कोरोनाको लकडाउनको बेलामा हाम्रो सबैभन्दा सफर गरेको सेक्टर हस्पिटालिटी होइन, अब होटेलहरू यिनीहरू अनि लङ रेन्जको ट्रान्सपोर्टेसन सेक्टरहरू, इभन सिभिल एभिएसन सेक्टरहरू हो यिनीहरू चाहिँ। अब त्यो बेला गभर्मेन्टले के गर्न सक्थ्यो भने, र मैले त्यो सजेसन पनि गरेको थिएँ एक्चुअली, त्यो हुन चाहिँ त्यसरी भएन। म चाहिँ सुरुको लकडाउनको बेलामा 10 लाख रुपियाँभन्दा कम लोन लिने जुन साना उद्योगहरू छ उनीहरूलाई चाहिँ नसोधिकनै 3 खरब रुपियाँको लोन छ टोटल अराउन्ड त्यति होइन, उनीहरूको 3 महिना अथवा 6 महिनाको चाहिँ ऋण वेभ गरिदिने, के अरे इन्ट्रेस्ट वेभ गरिदिने। 6 महिना इन्ट्रेस्ट वेभ भनेपछि उनीहरू ढुक्कसँग सुत्छ नि त, त्यो गभर्मेन्टले पे गर्न पनि सक्थ्यो, त्यो धेरै पनि हुँदैन होइन। तपाईँको 12% पनि थिएन, तपाईँले 12% हिसाब गर्नुभयो भने पनि 3 खरबको एक वर्षको कति हुन्छ, 12 त्यहाँ 36 अरब भयो होइन, तपाईँको 3 महिना भनेको 9 अरब भयो होइन। गभर्मेन्टले सजिलै सक्थ्यो कि विदाउट एनी कन्ट्रोभर्सी, तर कन्फिडेन्स ल्याउँछ नि त त्यसले, तपाईँको मलाई सरकार छ हेर्छ भन्ने हुन्छ लो लोनवालाहरूलाई।
प्रधानमन्त्री रोजगार कार्यक्रमसँग तपाईँ जोडिएर पनि आउनुभयो। अब अहिले 3 वर्षको अवधिमा धेरै राम्रा कामहरू पनि भएका छन्। यसलाई अझै प्रभावकारी बनाउनको लागि नितान्त प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि तपाईँको तर्फबाट सुझाव सल्लाह कस्तो रहन्छ?
पहिलो कुरो त यो कार्यक्रम ल्याउँदाखेरि बाधात्मक स्थितिमा वैदेशिक रोजगार जानेहरूको सङ्ख्यामा कटौती गर्ने आगामी 5 वर्षभित्रमा र स्वदेशमा रोजगार सिर्जना गर्ने भन्ने एउटा उद्देश्य थियो यसको। अब चौथो वर्षमा यो प्रवेश गरेको छ, 3 वर्ष भइसक्यो। त्यसो हुँदाखेरि अब एकपटक यसको ओभरअल पिएमइपीको रणनीतिमै रिभ्यू गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यहाँ श्रम मन्त्रालय यसमा ध्यान दिनुपर्छ। दोस्रो चाहिँ यो कार्यक्रमको कपी गर्न थालियो कि अब प्रदेशमा पनि प्रदेश मुख्यमन्त्री रोजगार कार्यक्रमहरू ल्याइयो, पपुलर बनाउन खोज्ने, तर त्यसको चाहिँ भित्र गएर रोजगारी साँच्चै सिर्जना गर्नेतर्फ चिन्तन बढी भएन। त्यसले गर्दाखेरि त्यो कपी गर्नुभन्दा पनि यही प्रधानमन्त्री रोजगार कार्यक्रमलाई नेसनल फ्ल्यागसिप प्रोग्रामको रूपमा चाहिँ तलसम्म लैजानुपर्छ। प्रदेशले प्रदेश प्रमुख के अरे मुख्यमन्त्रीभन्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई नै इन्टिग्रेसन गरेर लगे भइहाल्यो, केन्द्र तल ब्रिज गर्ने काम गरे भयो उसले। तेस्रो पाटो चाहिँ यसको मुख्य कार्यक्रमको कारणको मुख्य जिम्मेवारी स्थानीय सरकारको हो। त्यसैले नगरपालिका र गाउँपालिकाले यो कार्यक्रम मेरो हो भनेर ओनरसिप चाहिँ लिनुपर्छ, एकाउन्टेबिलिटी वहन गर्नुपर्छ। त्यहाँ रोजगार सूचना रोजगार केन्द्र, यो सेवा केन्द्र स्थापना भएको छ, त्यसलाई चाहिँ नियमित संस्थागत प्रणालीको रूपमा स्वीकार गर्नुपर्छ र स्थायी संयन्त्र बनाउनुपर्छ त्यसलाई। किनभने लोकल गभर्मेन्टको इन्भेस्टमेन्ट हेर्नुभयो भने रोजगारी होइन कि खालि अन्य अन्य कुराहरूमा बढी फोकस छ। त्यस कारण ठिक छ, रोजगारी सिर्जना पूर्वाधारका विभिन्न गतिविधिले सिर्जना गर्ने हो डेफिनेटली, त फेरि पनि के भने स्थानीय स्तरको रोजगारी रणनीति बनाउने एउटा पाटो प्रत्येक स्थानीय तहले, त्यसपछि गएर तपाईँको संरचनाभित्र रोजगारीलाई फोकस गर्ने, समग्र कार्यक्रममा चाहिँ रोजगारीलाई प्रायोरिटी दिने काम गर्यो भने चाहिँ स्थानीय सरकारले यसलाई ओन गरेको ठहर छ होइन। र सेन्टरले चाहिँ तपाईँको यो प्रोग्रामलाई कसरी स्ट्रेन्थेन गर्ने, कसरी लोकल गभर्मेन्टको क्षमता अभिवृद्धि गर्ने, कार्यक्रम सञ्चालन गर्न र रोजगारी सिर्जना गर्न कसरी सक्छ त्यो खालको क्यापासिटी डेभलप गरिदिने होइन, सपोर्ट सर्भिसेसहरू दिइदिने, फिडब्याक र मोनिटरिङ गरिरहने र त्यसको चाहिँ आएको कुराहरूलाई चाहिँ तपाईँको स्थानीय सरकारमा पुऱ्याएर सुधार यसरी गर्नुपर्छ भन्ने त्यो एउटा कारण तहको पनि सुधारको पक्षमा चाहिँ जान्छ त्यसरी। त्योभन्दा तिनवटा सरकार सँगसँगै जाने र अब प्राइभेट सेक्टरसँग चाहिँ इन्टरेक्सन कम भएको देखाएको छु मैले। जबकि रोजगारी सिर्जना गर्ने काम प्राइभेट सेक्टरको मुख्य भनौँ हामीले भनिरहेको छौँ भने प्राइभेट सेक्टरका रोजगार दिने कुन कुन निकाय हुन्, कुन कुन संस्थाहरू हुन्, कुन कुन उद्योग व्यवसायहरू हुन्, उनीहरूसँग बसेर पनि संवाद गर्नुपर्छ। त्यो पाटो चाहिँ अलिकति ल्याप्सेस भएको भन्ने लाग्छ।
हुन्छ, विचार र समयको लागि यहाँ दुवैजनालाई धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व श्रम सचिव महेश दाहाल र अर्थशास्त्री डाक्टर विश्व पौडेल। हामीले उहाँसँग आज श्रम र रोजगारसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय यति नै। तपाईँ हाम्रो भेट फेरि अर्को कार्यक्रममा हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।